नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। डीपी अर्याल बन्ने रासपाको कार्यवाह सभापति। माओवादीले सहकारी ठगीको जालमा अल्झिएका लेखा समिति सभापतिको राजीनामा माग्यो, योगेशले पनि सघाए। रवि लामिछानेको सांसद पद निलम्बन नगर्न रासपाको सभामुख घिमिरेलाई ध्यान आकर्षण। सरकारी डाक्टरलाई कडाई, कार्यालयमा नबसे अब कारबाही हुने पक्का। परीक्षणकालमै अल्झियो कृषि औजार कारखाना। किताब बेचेरै भए पनि कृषि औजार खाना उत्पादन गर्ने महावीर पुनको धोको। मधेस प्रदेशवादीलाई सहकार्यका लागि हृदयदेखि त्रिपाठीको आह्वान, वार्तामा आउनुहोस् र कुराकानी गर्नुहोस्। सभापति पोखरेलको जवाफ, म जुनसुकै परीक्षामा बस्न तयार छु। भक्तपुरमा मृत भेटिएका बुबा छोराको शरीरमा चोट, हत्या भएको आशंका। सर्वोच्चमा सोमबार 41% भन्दा बढी मुद्दा स्थगितको सूचीमा। भारतसहित 5 देशमा नियुक्त भएका राजदूतले लिए शपथ। सेना र प्रहरीको अस्पतालमा सर्वसाधारणलाई पनि खुल्ला गर्न कार्यदलको गठन। श्रीमतीले गल्ती गर्दा श्रीमान फस्ने हुन् कि भन्ने चिन्ता भयो सांसद केसी। ऋषिकेश बचाउमा उत्रिए गोकुल बास्कोटा। एनपिएलमा श्रृङ्खलात्मक व्यवहार देखाउने माथि कारबाही गर्न सांसद यादवको माग। एमालेकै सांसदले मागे लेखा समिति सभापतिको जवाफ। चन्द्रगिरी 12का वडा अध्यक्ष हुन्छे मर्जङ पक्राउ। मोगलिन 9 बैसे सडकखण्ड आशिक बन्द गरेर धमाधम काम सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोग गर्न कठोर बन्दै दलहरू। ओली सरकार निषेधको राजनीतिकतर्फ अगाडि बढे दुर्घटना निम्तिन सक्छ, डाक्टर राजेन्द्र मिश्र। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कार्ययोजना 15 दिनभित्र पेश गर्न पर्यटक मन्त्रीको निर्देशन। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, कारोबार भने घट्यो। आजको मौसम, तरकारी बजार, सुनचाँदी भाउ र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभापति डीपी अर्याललाई कार्यवाह सभापति बनाउने निर्णय गरेको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले कार्यवाह सभापतिको जिम्मेवारी अर्याललाई दिने निर्णय गरेको कार्यवाह प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रासपामा डाक्टर स्वर्णिम वाग्ले र अर्याल उपस्थिति छन्, तर रासपा सभापति रवि लामिछानेकै सिफारिसमा अर्याललाई कार्यवाह तोकिएको झाले बताएका छन्। जिम्मेवारी दिनका लागि रवि लामिछाने न्युजबाट सिफारिस गरिएको छ र सचिवालय बैठकले पारित गरेको हो। कास्की अदालत परिषदमा तेस्रो दाताको उपस्थितिकै उहाँले सिफारिस गर्नुभयो र कानुनी प्रक्रिया मिलाएर उहाँ अर्याललाई जिम्मेवारी दिनुभएको हो। असार 2079मा पार्टी खोली 4 मङ्सिर 2079को आम निर्वाचनमा गएर रवि लामिछानेले चितवन 2बाट भारी मतसहित निर्वाचित भएको 2 महिना 3 दिनपछि उपप्रधान गृहमन्त्री भएको करिब महिनापछि मात्र भएको थियो कि दोहोरो नागरिकता मुद्दा 13 माघ 2079मा सर्वोच्च अदालतको फैसलासँगै उनको सनसनीपूर्ण सार्वजनिक कोल्याप्स भएको थियो। छान्नेलाई जान्ने नाराको प्रचार गरेका उनले अमेरिकी नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता लिने प्रक्रिया थाहा नपाउँदा वा कानुनी प्रक्रियामाथि जबरजस्ती गर्ने हुँदा छोटो समयमै प्राप्त गरेका सबै पदहरू गुमाउन परेको थियो। पछि उनले कानुनी प्रक्रिया पूरा गरेर नेपाली नागरिकता पुनः लिए। पद जानु अघिसम्म उनले नागरिकता लिँदा कानुन अनुसार गरेको भन्ने आरोप ठ्याक्कै अस्वीकार गर्दै आएका थिए। त्यति मात्र होइन, सर्वोच्चको फैसलापछि उनले आफूलाई अनागरिक परिसाद गरिएको र चर्को यस्तो गर्नेमा आफ्नो प्रतिक्रिया भन्दै निकै असन्तुष्ट व्यक्त गरेका थिए। तर सर्वोच्चले राम्रै काम गरेको थियो। जबकि सार्वजनिक पदहरू गुम्नुमा कुनै पनि गल्ती थियो, उनकै गल्ती थियो। यो कसैलाई पनि दोष लाउनु पर्ने आवश्यकता छैन। लामिछानेको गल्तीले चितवन 2मा फेरि चुनाव गर्नु पर्यो, तर उनले आफूलाई चौतर्फी घेराबन्दी गरिएको प्रचार गरे। सरकारमा गएको महिना दिनमै पद गएको चितवनवासीले उनको कुरा पत्याए। पहिलोपल्ट चुनेर पठाएको 5 महिनापछि वैशाख 2080मा उनले उपचुनावमा चितवन 2का मतदाताले उसै गरी उत्साहजनक भोट दिएर लामिछानेलाई जिताए।
तर तेस्रो पटक निर्वाचन भए 1.5 वर्षमै चितवनवासीका यी प्रतिनिधि झन ठूलो लफडामा पर्ने निलम्बन भएका छन्। उनीमाथि आरोपको सिलसिलामा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म पुगिसकेको छ। उनी अब आरोपी मात्र होइन, अभियुक्त बनेका छन्। यस सम्बन्धी जानकारी जिल्ला सरकारी वकिल कार्यालयले सभामुख देवराज घिमिरेलाई पठाइसकेको छ। प्रक्रिया अनुसार सभामुख घिमिरेले सूचना टाँसेपछि औपचारिक रूपमा सांसद लामिछाने निलम्बित हुनेछन्। उनीमाथि लागेको अभियोगबाट सफाई नआउँदा समेत उनी निलम्बित रहनेछन्। कालान्तरमा उक्त अभियोग पुष्टि भएमा चितवन 2 मा उनकै कारण तेस्रो पटक चुनाव हुने र गराउनु पर्ने बाध्यता हुनेछ। त्यस्तो परिस्थितिमा आइपर्दा 5 वर्षभित्र चितवनवासीले सर्वाधिक 3 पटक मतदान गर्नुपर्ने हुन्छ। यसमा राज्यकोष अतिरिक्त रकम समेत खर्च हुनेछ। लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भइसकेको छ। 3वटा मुद्दा मध्ये सम्पत्ति शुद्धिकरण अझै कडा हुनेछ। यसमा सजाय र बिगो पनि माग दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को संशोधन सहितको दफा 27 मा कुनै पनि राष्ट्रसेवक वा पदाधिकारी थुनामा रहेको अवस्थामा वा ऊ विरुद्ध मुद्दा दायर भएमा मुद्दाको किनारा नलागेसम्म उसको पद ध्वस्त हुनेछ र निलम्बित पनि हुनेछ। यस अवधिमा र यस निलम्बित सांसदको सेवा सुविधासँगै सांसदको हैसियतमा कुनै काम गर्न नपाउने प्रश्न लेखिएको छ। यसको अर्थ लामिछानेको मुद्दा नटुङ्गेसम्म चितवन 2 ले फेरि आफ्नो सङ्घीय प्रतिनिधि गुमाउनेछ र उनले सफाई पाउने साथ फेरि निश्चित हुने नै छ। लामिछाने र उनको पार्टी सरकार खास गरी काङ्ग्रेस एमाले प्रतिशोध साधेको दावी गर्दै आएका छन्। तर लामिछाने विरुद्ध सार्वजनिक भइसकेका प्रमाण उनीहरूको दावीलाई खारेज गरिदिने खालका छैनन्। जीवी राईसँग संयुक्त खाता चलाएको, खर्च गरेको चेक मार्फत ब्याज तिरेको लगायतका प्रमाण सार्वजनिक भइसकेका छन् र कुनै बिना गल्तीको क्लिन चिट व्यक्ति अझ भारी मतदारले जितेको सांसदमाथि सरकार वा कसैले सजिलै प्रतिशोध साध्ने कुरा रवि लामिछाने र रासपाले दावी गरे जति सजिलो पनि छैन। जुनसुकै गल्ती कमजोरीलाई थाहा छैन होइन भनेर पत्याउने मात्र होइन, लामिछानेलाई पछिल्लो मुद्दा भारी पर्ने देखिएको छ। पहिलो कार्यकालमा दोहोरो नागरिकता काण्ड। दोहोरो नागरिकता मुद्दा र पद जानु अघि लामिछाने आफ्नो कमजोरी स्वीकारेकै थिएनन्। बरु केही नपाए विरोधीले ढुङ्गी रहेर ढुङ्गाले हान्नुपर्ने समेत उकासेका थिए। तर अहिले उनले त्यही मैले गल्ती गरेको भनेर महसुस गरिरहेका छन्। अमेरिकी नागरिकको हैसियतमा नातेदार भिसामा नेपाल छिरेर टिभी कार्यक्रम चलाउँदै आएका उनले राष्ट्रियता 2074 सालमा प्रेस काउन्सिलसँगको विवादपछि खुलेको थियो। विदेशी नागरिक भएर नेपाली मिडियामा गैरकानुनी रूपमा काम गरेको उजुरी परेपछि काउन्सिलले प्रश्न गर्दा लामिछाने असमित जवाफ फर्काउँदै बरु जुत्ता सिलाएर बस्ने तर प्रेस पास नलिने प्रक्रियामा पुगेका थिए। उनी अमेरिकी नागरिक भएको खुलासा त्यही मानान्तर मात्र माझ भएको थिएन, त्यहाँभन्दा पहिला पनि थाहा थियो। टिभी कार्यक्रममा इमान र नैतिकताको हाँक दिने लामिछाने झन्डै 4 वर्ष नेपालमा आफ्नो राष्ट्रियता लुकाएर मात्र बसेनन्। उनले यहाँको श्रम कानुन, अध्यागमन कानुन, पत्रकार र आचार संहिता, आर्थिक प्रशासन समेतलाई पनि मिचेका थिए। उनले 4 जेठ 2075 मात्रै अमेरिकी नागरिकता र राहदानी त्यागे दूतावासमा निवेदन दिएका थिए। को चालढाल यस्तो रहेको छ। उनका साँच्चै हेर्ने हो भने पहिलेदेखि पनि थुप्रै प्रमाण छन्। उनले 4 वर्षसम्म अमेरिकी नागरिकता नत्यागिकन नेपालमा गैर कानुनी हिसाबले काम गर्दै आएका थिए। उनले नेपालबाट विदेशमा पनि थुप्रै पैसा पठाएको प्रमाणहरू भेटिएका छन् र उनले जति पनि काम गर्दै आएका छन्, पहिला पनि सरकारले प्रतिशोध साधेको भन्थे। दोहोरो नागरिकता पाउँदा आखिर उनले नागरिकता लिएका रहेनछन् र नेपाली नागरिकता बल्ल पछि लिएका थिए। उनी रवि लामिछानेले यसरी छाती फुलाएर गल्ती गरिरहेको छैन भनेर बाहिर जति खोके पनि तर भित्र उनको असली रूप भने देखिन थालेको छ। पहिले पनि देखिएको थियो, तर पनि जनताहरूले विश्वास गरेका थिए। जनताको हुटहुटी थियो कि यो मान्छेले केही गर्न सक्छ, देशको विकास अगाडि बढाउन सक्छ भन्ने सबैमा आशा पलाएको थियो। तर यही सहकारी ठगीमा खोजदान गर्दा गर्दै र खोजतलास गर्दा गर्दै उनको साँच्चै असली हैसियत र असली रूप यहाँ बाहिर देखिन थालेको छ। उनले जति ठगी गरेको छैन भने पनि प्रमाण प्रशस्त जुटिसकेका छन्। अब उम्किन सक्ने उनको खासै चान्स छैन। एकचोटि नागरिकताको विषयलाई लिएर उनको पद निलम्बित भइसकेपछि चितवनका नागरिकले चुनावमा पनि रवि लामिछानेलाई जिताएका थिए। के अब रवि लामिछानेले गल्ती गर्दै जाने, चितवनका जनताहरूले फेरि जिताउँदै जाने हो त? के उनको गल्तीलाई साँच्ची नै गल्ती होइन भन्ने ठान्ने हो त? यदि गल्ती नभएको भए उनी किन निलम्बित हुन पुगे त? यस्तो विभिन्न खालका टीका टिप्पणीहरू अहिले देशमा विदेशमा भइरहेका छन्। के रवि लामिछानेले साँच्ची भ्रष्टाचार गरेका हुन् त? यहाँ भ्रष्टाचार गरेको हो भन्नेमा पनि धेरैको बहुमत पर्न थालेको छ। माओवादीले सहकारी ठगीको जालमा अल्झिएका लेखा समिति सभापतिको राजीनामा माग्यो, योगेशले पनि साथ दिएका छन्। हिजो बसेको सार्वजनिक लेखा समितिको बैठकमा माओवादी केन्द्रले समितिमा सभापति ऋषिकेश पोखरेलको राजीनामा माग्यो। माओवादीका सांसद अनमल मोती सहकारी ठगीमा समिति सभापतिमाथि प्रश्न उठेको भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरे। सहकारीको कुरामा तपाईको परिवारसँग जोडिएको छ, तपाईमाथि प्रश्न उठेको छ, समितिकै सभापतिमाथि प्रश्न उठेपछि केही न केही त बोल्नु पर्दछ, जवाब दिनुपर्छ, उनले भनेका हुन्। सार्वजनिक लेखा समिति चेक एन्ड क्यालेक्समा चल्नुपर्ने उनको माग छ। लेखा समितिलाई सक्रिय र प्रभावकारी बनाउनका लागि समेत सत्ता पक्षको नेतृत्व लेखा समितिमा हुन नहुने तर्क गर्दै उनले लेखा समिति आफूहरूलाई दिनुपर्ने समेत बताएका हुन्। चेक एन्ड क्यालेक्सको कुरा छ, लेखा समितिको सभापति प्रतिपक्षको हुने अभ्यास छ। तपाई आफै सरकारको नेतृत्वकर्ता दल हुनुहुन्छ, सरकारको छाया यो समितिमा परेको भनेर प्रश्न उठिरहेको बेलामा तपाई के भन्नुहुन्छ? विगतका कतिपय गलत र अभ्यासहरूलाई देखाएर गलत अभ्यासलाई नै निरन्तरता दिन राम्रो नहुने भन्दै उनले दोहोर्याएर लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षलाई दिनुपर्ने राम्रो हुने बताएका छन्। त्यसअघि माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले पनि सभापति पोखरेलको राजीनामा मागिरहेको छ। पोखरेलले सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र कोशी प्रदेश सांसद दलका नेता इन्द्रबहादुर वाङले पनि पोखरेलको राजीनामा माग गरेका थिए। सांसदको प्रमुख प्रतिपक्षी दल माओवादी सभापति पोखरेलको राजीनामा माग गर्दै एमाले पनि पोखरेलकी पत्नी अञ्जना कोइराला अदालतमा उपस्थिति हुनुपर्ने बताएको छ। एमाले सचिव समेत रहेका योगेश भट्टराईले समिति सभापति ऋषिकेश पोखरेलप्रति लक्षित गर्दै आर्थिक लेनदेनमा आफू ठिक ठाउँमा उभिएर मात्रै अरूमाथि डन्डा चलाउन सकिने बताएका छन्। समितिका सभापतिको श्रीमती फरार रहेको कुरा आइसकेका छन्। अदालतमा उपस्थिति हुनु राम्रो हुन्छ, भट्टराईले भने। सभापति पोखरेललाई लक्ष्य गर्दै उनले सभापति सुशासन र चेक एन्ड ग्यालेक्सका लागि पनि बनेकाले आर्थिक रूपमा प्रष्ट हुनुपर्दछ। स्पष्टीकरण दिने फोरमा त तपाई नै बसिरहनु भएको छ, कसरी लिने त? पत्नी फरार भएपछि सभापति पोखरेललाई तनाव भएको छ। पुस 2 मा मोरङको धनपाल थान गाउँपालिका 3 मा रहेकी उमागौरी सहकारी प्रकरणमा सभापति पोखरेल पत्नी अञ्जना मोरङ जिल्ला अदालतको अञ्जलालाई सहित 26 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ र त्यसमा अञ्जना फरार रहेकी छिन्। त्यसपछि मुद्दा चलेर पनि फरार रहेका अञ्जना सहित 25 जनाको हकमा मोरङ जिल्ला अदालतले उपस्थिति हुन आउनु भनी 35 दिनको म्याद जारी गरेको छ। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक पनि हुन्। सहकारीबाट कर्जा लिएका र ऋण लिएका सबै कागजात बैंक तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनाबिना गरेपछि पोखरेल पत्नी अञ्जना सहित सञ्चालक कालो सूचीमा परेका छन्। सहकारी सञ्चालकका अनुसार एमाले नेता समेत रहेका पोखरेलले पत्नी अञ्जनालाई करिब 6 वर्ष सञ्चालक बनाएका थिए। त्यसकारण पनि सभापति पोखरेलमाथि श्रीमतीलाई जोडेर पटक पटक प्रश्न उठिरहेको छ। सभापति रवि लामिछानेलाई पक्राउ परेपछि रासपाले गरेको विरोध प्रदर्शनमा समेत एमाले नेता पोखरेल र काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सत्ताकै आडमा उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि छानबिन हुनुपर्नेमा माग गरिएको छ। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए, तर सहकारी सङ्कटमा परेपछि अञ्जनाले 2078 माघ 5 गते सहकारीबाट राजीनामा दिएकी थिए। जनतालाई उठाएर जनतालाई सुताएर जसरी हुन्छ लुट्न सके लुट कान्छा नेपालमै छ छुट भन्ने गीत पशुपति शर्माको गीत त्यसै त हिट भएको होइन। यहाँ कति लुटिन्छ नेपालमा, बचतकर्ताको रकम हिनाबिना गर्ने, आफ्नै सुलाई अथवा आफ्नै श्रीमतीको नाममा, कोही छोराको नाममा, कोही भतिजाको नाममा सहकारीहरू खोल्ने, सर्वसाधारणहरूले पेट काटी काटी छाक काटी काटी जम्मा गरेको पैसालाई त्यहाँ धेरै हामीले ब्याज दिन्छौँ, सहुलियत दिन्छौँ भनेर उल्टो लालाई फकाइ गरेर पैसा जम्मा गर्न लगाउने अनि पछाडि पैसा झ्वाम्म पारेर भाग्दिने, त्यहाँबाट फरार हुने अथवा सहकारी नै बन्द गर्ने जस्ता प्रवृत्तिहरू नेपालमा धेरै चलिरहेका छन्। यहाँ रवि लामिछानेलाई मात्र मुख्य दोषी बनाइएको छ, तर यहाँ ठग्नेहरू धेरै नै छन्। ऋषिकेश पोखरेलको किन आउँदैन त नाम? कि यो देशमा सत्तामा जसले सत्ता चलाउँछ त्यसैको राज मात्र हो त? किन ऋषिकेश पोखरेललाई सरकारले बचाइरहेको छ त? धनराज गुरुङलाई किन बचाइरहेको छ त? यत्रो छरपष्ट चारै तर्फबाट चारैतिरबाट यिनीहरूको प्रमाण आउँदा पनि किन सरकार चुपचाप छ? रवि लामिछानेलाई भने रात दिन खेदो खनीको खनी खनीको खनी, कहाँबाट कसरी प्रमाण जुटाउँ भनेर लागीको लागि राज्य सत्ता गृह सबै लाग्ने, तर ऋषिकेश पोखरेलहरूलाई खै त? के उनीहरू सत्तामा आडमा, सरकारको सत्ताको आडमा सबै के नेपालीलाई ठग्न पाइन्छ? के सत्ता यसैको लागि बनेको हो? सरकार यसैको लागि बनेको हो? खै त धनराज गुरुङको खै कहाँ पुग्यो छानबिन समितिले? खै के निष्कर्ष निकाल्यो? ऋषिकेशकी पत्नीको छानबिन खै? उनकी बुढी कहाँ भागिन्? उनकी श्रीमती कसले भगायो? यसमा के सरकारले ध्यान दिन सकेको छ? सरकारले किन यसरी गरिरहेको छ त? यस्तो कार्य रोक्नको लागि सरकार आफै लाग्नुपर्नेमा सरकारले बचाउतर्फ लागिरहेको प्रष्ट देख्न सकिन्छ। यसरी यो देशमा कसरी विकास र सुशासनको कुरा हुन्छ, कसरी यो देश अगाडि बढ्न सक्छ त? यस्तै गरेर देशलाई अगाडि लैजान खोज्ने हो भने भोलि बिहान देश दुर्घटनामा पर्नलाई कुनै पनि टाइम लाग्ने छैन। किनभने सत्तामा बसेका जो कहिले जसो गर्दा पनि हुने, विपक्षीमा बसेका अथवा आफूलाई मन नपरेको मान्छेलाई रात दिन खेदो खन्ने जसरी भइरहेको छ, यो राम्रो होइन। रोकियो काङ्ग्रेस एमालेको गृह अर्थ मन्त्रालय साटफेर गर्ने तयारी। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच चलिरहेको अर्थ र गृह मन्त्रालय साटफेर गर्ने तयारी तत्कालका लागि रोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा एमाले लिएको अर्थ मन्त्रालय काङ्ग्रेसले लिने र काङ्ग्रेसले लिएको गृह मन्त्रालय एमाले लिने तयारी थियो। अहिले अर्थ मन्त्रालय उपप्रधान सहित एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सम्हालिरहेका छन्। गृह मन्त्रालय काङ्ग्रेसका नेता रमेश लेखकले सम्हालिरहेका छन्। प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच अर्थमन्त्री काङ्ग्रेस महामन्त्री गगन थापालाई बनाउने भन्ने छलफल चलिरहेको थियो। निकटस्थित स्रोतका अनुसार प्रधानमन्त्री ओली र देउवाले राखेको अर्थमन्त्री बन्ने प्रस्ताव थापाले अस्वीकार गरेपछि तत्कालका लागि साटफेर गर्ने काम रोकिएको छ। थापा जतिको काम गरेर देखाउन सक्ने उपयुक्त पात्र नदेखिएकाले अहिले नै मन्त्रालय साटफेरको काम रोकिएको स्रोतले जनाएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले अर्थमन्त्री पौडेलले एउटा व्यापारिक घरानाको मात्र काम गरेको, आर्थिक सूचकलाई चलायमान बनाउन नसकेको र आफूले सोचे अनुरूपको काम नभएपछि सकभर मन्त्रीबाट बिदा गर्ने, नसकेमा मन्त्रालय परिवर्तन गर्ने दाउमै काङ्ग्रेस र एमाले साटफेर गर्ने प्रस्ताव राखिएको जनाइएको थियो। काङ्ग्रेस सभापति देउवाले ओलीको प्रस्ताव अस्वीकार गर्दै महामन्त्री थापालाई अर्थमन्त्री बनाएमा केही सकारात्मक हुने विषयमा कुरा गरेका थिए, तर थापाले बीच समयमा अर्थमन्त्री बनेर अरूले ल्याएको बजेट काम गर्न प्रतिफल नहुन र नहुन सक्ने भन्दै अस्वीकार गरेको देउवा निकट स्रोतले जानकारी दिएको छ। पछिल्लो समय काङ्ग्रेस समझदार इतर पक्ष समूहले पनि सभापति देउवा निकट भएका गृहमन्त्री थापाले अर्थमन्त्रीको प्रस्ताव समेत अस्वीकार गरेपछि काङ्ग्रेसमा थापाले किन यस्तो गरेका होलान् भनेर गाईगुई चलिरहेको छ। थापाले नमानेपछि गृहमन्त्री लेखकको जागिर केही समयसम्म बच्ने भयो भनेर चिन्ता गर्नेहरू पनि काङ्ग्रेसमा प्रशस्त छन्। गृहमन्त्री लेखकको पार्टी नेताहरूले भनेको काम नगरेको र मन्त्रालय पनि राम्रोसँग चलाउन नसकेको भन्दै देउवा र प्रधानमन्त्री ओलीसम्म गुनासो पुगिरहेको स्रोतले बताउँछ। देउवाले लेखकलाई पार्टीमा जिम्मेवारी दिने भन्दै मन्त्रीबाट हटाउन खोजिरहेको थियो। यता अर्थमन्त्री पौडेलको कामप्रति एमाले नेताहरू नै असन्तुष्ट छन्। एमालेमा ओली निकटका नेताहरूले पौडेलले ओलीको गुट छाड्नका लागि अर्थतन्त्र जस्तो महत्त्वपूर्ण मन्त्रालय दिन नहुने सुझाव दिइरहेका छन्। अब के होला त, नेपालको राजनीति त्यही नै हो। यहाँ नेपालको राजनीति काम भन्दा पनि जसले जे जे भने पनि हामी पोस्टरमा भने अनुसारको लेखेर तपाईहरूलाई प्रसारण गरे पनि यो देशमा यथार्थमा काम भने हुन सकेको छैन। यो देशमा यथार्थमा किन काम हुन सकेको छैन त? त्यही हो, एमाले र माओवादी कहिले कहिले माओवादी र काङ्ग्रेस, अहिले भने झन नेपालका ठुला ठुला भनेका पार्टी काङ्ग्रेस र एमाले नै सरकार चलाएका छन्। यति बेला कसलाई को मन पर्दैन, शेरबहादुर देउवा र केपी शर्मा ओली बीच छलफल चलिरहन्छ। यहाँ कसले मन्त्री बनाउने कसले नबनाउने भन्नेमा एक आपसमा चर्चा चलिरहन्छ। ती चर्चाहरूले पनि अझ सामाजिक सञ्जालमा निकै चर्चा नै पाउने गरेको पाइन्छ। तर यहाँ काम र विकासको भने कुनै पनि कामको चर्चा चलेको देखिँदैन। यो देशमा देखिन्छ त खालि नेगेटिभ मात्र देखिन्छ। त्यो हामीले त्यसो भन्न खोजेको होइन। देशमा विकास पनि भएको छ, विकास हुने क्रम पनि जारी नै छ। तर हामीले भन्न खोजेको देशको अर्थतन्त्रलाई कसरी लगेर विकास भइरहेको छ त, देशलाई कुन ढङ्गबाट र कुन गतिबाट लानुपर्ने हो र अहिले कुन ढङ्गबाट चलिरहेको छ भन्नेमा मात्र फरक हो। यी नेपालकै सबैभन्दा ठुला पार्टी गनिएका माओवादी, काङ्ग्रेस, एमाले, रासपा भन्ने यी चार ठुला पार्टी हुन्। यी चार ठुला पार्टीमा पनि कहिले कता गठबन्धन हुन्छ, कहिले कता गठबन्धन हुन्छ। यहाँ टिकेर 5 वर्षसम्म न कुनै मन्त्री भएको आजसम्म रेकर्ड छ। यो न देशमा कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म प्रधानमन्त्री भएको रेकर्ड छ। यहाँ वर्ष वर्षमा एक वर्षमा 6 महिनामा मन्त्री प्रधानमन्त्री यो चेन्ज हुने, यो फेरिने कार्यक्रमले गर्दा पनि देशले सुशासनतर्फ जानको लागि एक ढङ्गले नदेखिएको प्रष्ट रूपमा देख्न सकिन्छ। विज्ञहरूको भनाइ पनि त्यही नै रहेको छ। अब यसले कसरी अगाडि लानुपर्छ त भन्नेमा पनि विज्ञहरूले गम्भीर ध्यान आकर्षण।